जीवनभरिमा म कति पटकसम्म यौन क्रियाकलापमा संलग्न हुन सक्छु? अपार ऊर्जाको विशाल स्रोत हो। यौनको पनि दुईटा पाटो छ, एउटा स्थूल स्वरूप र एउटा सूक्ष्म स्वरूप। अन्तिम एउटा यस्तो जवाफ दिन्छु कि त्यसबाट तिमी तृप्त हुन्छौ। ओ गुरुदेव, मलाई भनिहाल्नु पर्यो, त्यो जवाफ के हो? शिव गीतामा भनिएको छ, आमाको गर्भको त्यो विकार नै तपाईको स्वरूप हो। यौन शक्ति यस्तो छ कि जसले तपाईलाई डढाइदिन पनि सक्छ र जसले तपाईको ऊर्जालाई व्यापक असीमित बनाइदिन पनि सक्छ। ब्रह्मचर्य त्यो कुरा हो जुन शरीरको तहमा मात्रै हुँदैन, मनको तहमा पनि हुन्छ, विचारको तहमा हुन्छ ब्रह्मचर्य। वीर्य स्खलन नगरिकन गरिएको यौन क्रियाकलापबाट कसरी तृप्ति प्राप्त हुन्छ? तपाईँ शरीरको तहमा बसेर हेर्दै हुनुहुन्छ मित्र, स्खलन गर्दै नगर्ने विषय होइन, तर तपाईँको पैताला झमझमाउने पनि हुनसक्छ। पैताला झमझमाउने धेरै कारणहरू छन्, त्यो मध्येको एउटा कारण यो पनि हो। पुरुष हुनुहुन्छ भने महिलालाई दिमागमा सुताउनुहोस्, महिला हुनुहुन्छ भने पुरुषलाई दिमागमा सुताउनुहोस्, त्यसरी काम गर्नुहोस्। आफूले गर्ने अरू कामहरू तपाईँका सारा ऊर्जाहरू नष्ट हुँदै जान्छन् र तपाईँले गर्न खोजेको काम कहिले पनि सफल हुन सक्दैन। मेरो पार्टनरको माध्यमबाट मैले ब्रह्माण्डीय ऊर्जा प्राप्त गरिरहेको छु, यो कल्पना गर्नुहोस्। त्यतिखेर विकृत सोचाइहरू लिनुभयो भने तपाईँको शक्ति नष्ट हुँदै जान्छ। त्यो ऊर्जाले तपाईँको आत्मविश्वास बढाउँछ, त्यो ऊर्जाले तपाईँको सिर्जना शक्ति बढाउँछ, त्यो ऊर्जाले तपाईँको स्मरण शक्तिलाई टेवा पुर्याउँछ। ओ यौन यस्तै कुरा हो, भोक लागेको बेलामा खानुपर्छ ठिक्क, तर नियममा रहेर। सुकरातको कुरालाई तपाईँले त्यो क्रियाकलाप गर्दाखेरि सम्झिनुहोस्। नमस्कार, म निराजन मौद्गल्य। राम्रा कुराहरू दिने च्यानललाई सब्सक्राइब गर्दा नराम्रो हुँदैन। यौन, सेक्स, सेक्सुअल इन्टरकोर्स, मुख्य गरी यौनलाई बुझ्दाखेरि यसका दुईवटा स्वरूपहरू हुन्छन्। तपाईँले यो भिडियोलाई आज पुरै हेर्नुभयो भने ऊर्जाको एउटा प्रवाहको शक्तिलाई बुझ्न सक्नुहुन्छ यौनको माध्यमबाट। तर पुरै हेर्नुहोला। जीवनमा जति पनि अलमल भएको छ यौनको विषयमा, अलमली छ। कसैले भन्छन् यौन क्रियाकलापमा सहभागी हुनु भनेको बिल्कुल गलत छ, यसले नष्ट गरिदिन्छ सारा चिजलाई, जीवनका शक्तिलाई। कसैले भन्छन् यसलाई प्रयोग गर्नुपर्छ, प्रयोग गर्दाखेरि मस्तिष्कमा रिचार्ज हुन्छ। तर वास्तविकता के हो? तपाईँले यौनलाई कसरी बुझ्नुभएको छ? के मात्रै मनोरञ्जनको साधन हो? मनोरञ्जनको उपल्लो साधन हो त्यो भनेर बुझ्नुभएको छ? त्यो मात्रै हो? तपाईँ यौनको एउटा आयाम हुनुहुन्छ मित्र। तपाईँ संसारमा सबै प्राणीहरू यौनका उपज हुन्। यौन शक्ति हो किनभने तपाईसँग शक्ति छ। यौन शक्ति हो किनभने मसँग शक्ति छ। तर यो शक्तिलाई कसरी जोगाइराख्ने? त्यही यौन क्रियाकलापको एउटा उत्पादन तपाईँ हो। यौन क्रियाकलापको एउटा आयाम तपाईँ हो। शिव गीतामा भनिएको छ, आमाको गर्भको त्यो विकार नै तपाईको स्वरूप हो। वाह, तपाईँ कति आफूलाई माझेर फाल्नुहुन्छ, त्यो बाहिरी रूपमा पखाल्ने एउटा कुरा छ, तर शरीर आफै विकार हो, शरीर नै विकार पनि हो। तर त्यो विकार यस्तो विकार हो जहाँ ऊर्जा छ, ऊर्जा छ, शक्ति छ। त्यही ऊर्जालाई सदुपयोग गर्ने हो भने सिर्जना शक्ति व्यापक हुन पनि सक्छ, आत्मविश्वास दृढ बन्न पनि सक्छ, जीवनमा काम गर्नका लागि, हिम्मत जगाउनका लागि। तर यौनलाई कसरी सदुपयोग गर्ने भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो। यही प्रसङ्गमा दार्शनिक सुकरात तपाईँले सुन्नुभएको होला। सोक्रेटस एकजना महान सन्त, महान दार्शनिक, पश्चिमा दार्शनिक। उहाँलाई चेलाले सोधे, गुरु मलाई धेरै अलमल भएको छ यौनको विषयमा, हजुरले मलाई स्पष्ट पारिदिनु पर्यो। मेरो प्रश्न छ, How many times do I have to involve in sexual intercourse? जीवनभरिमा म कति पटकसम्म यौन क्रियाकलापमा संलग्न हुन सक्छु, हुन पाउँछु? कस्तो गम्भीर प्रश्न। सुन्दा लाग्छ यो अश्लील कुरा। सब चिज त अश्लील हो संसारमा, तर त्यसको गहिराई, त्यसको सूक्ष्मतम बिन्दुमा प्रवेश गर्ने प्रयास गरेको मानिसले भन्छ सबै चिजमा शक्ति छ, सबै चिजमा ऊर्जा छ। यौन पनि त्यस्तै एउटा चिज हो। सतही रूपमा हेर्दाखेरि यो विकृत स्वरूप, तर यसको सूक्ष्मतम रूपलाई हेर्दाखेरि ऊर्जाको स्वरूप। तपाईँ घामलाई हेर्नुहोस्, घाम लागेको बेलामा त्यसको सतही स्वरूप हो यो घाम, हामीलाई न्यानो दिन्छ। तर वैज्ञानिकहरूले भने त्यो घामको स्रोत जहाँ छ, सूर्य भनेर हामी जसलाई बुझ्छौँ, त्यो सूर्य अपार ऊर्जाको विशाल पिण्ड हो, विशाल स्रोत हो। यौनको पनि दुईटा पाटो छ, एउटा स्थूल स्वरूप र एउटा सूक्ष्म स्वरूप। सुकरातलाई चेलाले सोधेको प्रश्नको जवाफ स्थूल स्वरूपमा पुगेर दिँदाखेरि एउटा आउँछ र सूक्ष्म स्वरूपमै प्रवेश गरेर सूक्ष्म स्वरूपकै तहबाट भन्दाखेरि अर्कै जवाफ आउँछ। जसरी सूर्यलाई व्याख्या गर्दा घामको तहमा रहेर व्याख्या गर्दा एउटा जवाफ आउँछ, सूर्यको अध्ययन गरेको जुन प्रतिवेदनहरू छन्, त्यसका रिपोर्टहरू छन्, त्यसका रेकर्ड्सहरू छन्, त्यसबाट हेर्दा त्यसको जवाफ अर्कै आउँछ। शिष्यले भने, गुरुदेव मलाई सह्य हुँदैन, जीवनभरिमा जम्मा एकपटक यौन क्रियाकलाप गर्नु, मलाई यसबाट अलिकति पनि तृप्ति मिल्न सक्दैन गुरुदेव, यसको कुनै सरल उपाय बताइदिनु पर्यो। गुरु भन्नुहुन्छ, त्यसो भए वर्षमा मात्र एकपटक तिमी यौन क्रियाकलापमा संलग्न हुन सक्छौ। वर्षमा एकपटक यो पनि सम्भव छैन मेरो लागि गुरुदेव, मेरो चाहना छ। उसो भए महिनामा एकपटक मात्र। अलिकति राहत त भयो चेलालाई, तर पुरै चित्त बुझेन। चेला भन्छन्, गुरुदेव चाहना छ, उमेर छ, जवानी छ, महिनामा एकचोटिले म सन्तुष्ट हुन सक्दिनँ गुरुदेव, काम वासना व्यापक छ। गुरु भन्नुहुन्छ, उसो भए अन्तिम एउटा यस्तो जवाफ दिन्छु कि त्यसबाट तिमी तृप्त हुन्छौ। ओ गुरुदेव, मलाई भनिहाल्नु पर्यो त्यो जवाफ के हो? वाह, यस्तो तृप्ति हुने मलाई जवाफ चाहिन्छ। गुरु भन्नुहुन्छ, महिनामा एकचोटि त्यो क्रियाकलापमा सहभागी हुँदा पनि तिमीलाई सन्तुष्टि प्राप्त हुँदैन भने एउटा कात्रो किनेर ल्याएर राख्नु र तिमीलाई जहिले मन लाग्छ त्यो क्रियाकलापमा संलग्न भइरहनु। कात्रो, कात्रो त लासलाई बेरिन्छ। कसरी बुझ्नु हुँदैछ तपाईँले यो प्रसङ्गलाई? यौन शक्ति यस्तो छ कि जसले तपाईँलाई डढाइदिन पनि सक्छ र जसले तपाईँको ऊर्जालाई व्यापक असीमित बनाइदिन पनि सक्छ। यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ। हरेक कुराको नियम हुन्छ, होइन? तपाईँले बिहानदेखि बेलुकासम्म नियमै र त रहेर जीवन चलाउनु भएको छ। यदि नियम बिगार्नु भयो भने जीवन बिग्रिन्छ, अस्वस्थता सिर्जना हुन्छ, जीवन बर्बादीतिर जान्छ, असफलतातिर जान्छ, लक्ष्य प्राप्त गर्न सकिँदैन। हरेक चिजको त नियम छ, घरको नियम छ, विद्यालयको नियम छ, देशकै नियम छ, अन्तर्राष्ट्रिय स्तरको नियम छ।
यौनको पनि नियम छ मित्र। यदि तपाईले यसलाई दुरुपयोग गर्नुभयो भने डढेर सिद्धिनुहुन्छ अनि चाहिन्छ अन्ततो गत्वा कात्रो। तर यदि तपाईले यसैलाई सदुपयोग गर्नुहुन्छ भने तपाईको आत्मविश्वास जागेर अठोट, दृढ अठोटमा परिणत हुन सक्ने शक्ति यौनको ऊर्जाले प्रवाहित गरिदिन्छ। तपाईको सृजनशीलता शक्ति व्यापक बनाउँछ यौन ऊर्जाले। तर यो नठान्नुहोस् कि यौन ऊर्जाले मात्रै, यौन ऊर्जा पनि भनेको सबैले संसारमा सृजनशीलताको शक्तिलाई बढाउनु भनेको यौन ऊर्जालाई मात्रै प्रयोग गरेर होइन। हामी त यौन ऊर्जाको विषयमा छौँ आज। सुकरातले भन्नुहुन्छ कि तिमीले यसलाई नियम मिचेर प्रयोग गर्न थाल्यौ भने कात्रो किनेर राख्नुपर्छ, तिमी सिद्धिन्छौ, तिमी बर्बाद हुन्छौ जीवनमा। अब यसको अर्को दोस्रो उपाय विकल्प छैन। त्यसकारण महिनामा एकचोटि उहाँले सल्लाह दिनुभयो। हाम्रो पूर्वीय दर्शनले ब्रह्मचर्यको प्रसङ्ग गरेको छ नि। ब्रह्मचर्य त्यो कुरा हो जुन शरीरको तहमा मात्रै हुँदैन, मनको तहमा पनि हुन्छ, विचारको तहमा हुन्छ ब्रह्मचर्य। अध्ययनले बताएका छन् कि एउटा मानिसले, एउटा वयस्क मानिसले औसतमा 70,000 सम्म विचारहरू मनमा लिइरहन्छ, जानी नजानी। ती विचारहरू 80% त नकारात्मक हुन्छन्। हेर्नुहोस्, विचारहरू नकारात्मक हुन्छन् ज्यादा से ज्यादा, मात्र 20% त्यो पनि मुस्किलले सकारात्मक हुन सक्छन्। एक दिन प्रयोग गरी हेर्नुहोस् कि मनमा धेरै सोचाइ, विचार लिएको अनेक किसिमका विचारहरू लिनुहोस्, एउटा पछि अर्को, अर्को पछि अर्को, जानी जानी, अन्जानमा त आइ नै रहन्छन्, जानी जानी पनि विचारहरू लिइरहनुहोस्, लिइरहनुहोस्, लिइरहनुहोस्। विचार लिनलाई तपाईँ व्यस्त हुनुहोस् त। अनि रात परेपछि तपाईँ काम केही नगर्नुहोस्, सुतेरै बस्नुहोस्, सिर कोडेरै बस्नुहोस्, तर विचार चाहिँ मनमा खुब लिइरहनुहोस्, विचार खुब लिइरहनुहोस्। साँझ परेपछि तपाईँलाई अनुभूत हुन्छ, प्रयोग गरी हेर्नुहोस् यो कुरा। साँझ परेपछि अनुभूत हुन्छ कि शरीर पुरै थकित भएको, बारीमा गएर कोदालोले बङ बङ ती दिनभरि खन्दा पनि बरु त्यति थकाइ लाग्दैन होला, त्यति शरीर गलेको अनुभूत गर्नुहुन्छ। दिनभरि त्यसरी विचारको ओइरो पहिरो राखिरहनुहोस् जानी जानी। शरीरको तहमाबाट मात्रै हुँदैन ऊर्जा नष्ट हुने, मनको तहबाट पनि हुन्छ। हेर्दाखेरि त सुतिरहनु भएको छ। यौनको विषय पनि यसमा अलिकति जोडिन्छ, कनेक्ट हुन्छ कि तपाईले यौन क्रियाकलाप गरेर मात्रै ऊर्जा नष्ट हुने होइन। यौनका विषयहरू सोचिरहनुहोस्, तपाईँ विपरीत लिङ्गीका कुराहरू सम्झिरहनुहोस्, सोचिरहनुहोस्, यौन क्रियाकलापको चाहना राखिरहनुहोस्। प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् यो कुरा। मलाई कमेन्टमा गाली नगर्नुहोस्, प्र्याक्टिकल्ली आफै गरेर यसलाई प्रयोग सिद्ध गर्नुहोस्। कति धेरै शरीरको ऊर्जा नष्ट भएको त्यस्तो अनुभूत हुन थाल्छ, त्यो आभास हुन थाल्छ, थकानको महसुस हुन्छ, शरीर गलेको महसुस हुन्छ, आँत सुकेको महसुस हुन्छ। त्यसकारण यौन क्रियाकलाप गर्नु मात्रै खराब होइन, यौन क्रियाकलाप त्यस्ता गतिविधिका विषयमा सोचाइ राखिरहनु पनि गलत छ। आफ्नै लागि, स्वयंका लागि, तपाईँका लागि। मन थकित हुन्छ, शरीर गलित हुन्छ। र यो क्रियाकलापलाई दैनानुदिन कायम राखिरहनुहोस् त लगातार एक महिनासम्म। के हुन्छ हाल? एक दिनको यो सोचाइले त तपाईलाई बर्बाद गराउन सक्छ भने एक महिनासम्म राखिरहनुहोस् यो क्रियाकलापलाई जारी। तपाईँ प्रयोग गरेर हेर्नुहोस् है।
अब जाउँ यौन क्रियाकलापको विषयवस्तुपट्टि नै। राम्रा कुराहरू दिने च्यानललाई सब्सक्राइब गर्दा नराम्रो हुँदैन। तपाईले यौन क्रियाकलाप गर्दाखेरि कहिले सोच्नु भएको छ कि मैले यसबाट शक्ति प्राप्त गरिरहेको छु, ऊर्जा प्राप्त गरिरहेको छु भन्ने कुरा? स्टिभ जब्सलाई पत्रकारहरूले कुनै प्रसङ्गमा, कुनै कार्यक्रममा सोधे। स्टिभ जब्सले प्रश्नको जवाफ यसरी दिनुभयो, यही विषयको प्रश्न थियो। मेरा गर्लफ्रेन्डसँग मैले सेक्सुअल इन्टरकोर्स गर्दाखेरि म वीर्य नष्ट हुन दिन्न। म त्यो क्रियाकलाप गरिरहँदाखेरि मेरो पार्टनरको माध्यमबाट मैले ऊर्जा प्राप्त गरिरहेको, यो ब्रह्माण्डीय ऊर्जा प्राप्त गरिरहेको, त्यो शक्ति मैले सञ्चय गरिरहेको, शक्ति आफूभित्र प्रवाहित गरिरहेको म त्यो महसुस गर्छु। वाह, यसको मतलब तपाईले यो भन्न सक्नुहुन्छ, अरे वीर्य स्खलन नगरिकन गरिएको यौन क्रियाकलापबाट कसरी तृप्ति प्राप्त हुन्छ? तपाईँ शरीरको तहमा बसेर हेर्दै हुनुहुन्छ मित्र, शरीरको तहमा बसेर हेर्दै हुनुहुन्छ र त्यो क्रियाकलाप गर्दाखेरि जतिपल्ट त्यो क्रियाकलापमा तपाईँ समावेश भइरहनुहुन्छ, संलग्न भइरहनुहुन्छ, त्यति पटक नै तपाईँ स्खलन गरिरहनु भएको छ र ऊर्जालाई नष्ट गर्दै हुनुहुन्छ। स्खलन गर्दै नगर्ने विषय होइन यो, तर धेरै समयपछि प्राकृतिक रूपमै त्यो स्खलन हुनु त्यसले बर्बादी खासै गर्दैन। तर हरेक पटकको क्रियाकलापमा स्खलन गर्नु भनेको तपाईँको मानसिक सन्तुलनमा पनि नकारात्मक असर, स्मरण शक्ति पनि ह्रास गरिदिन्छ त्यसले। तपाईँको पैताला झमझमाउने पनि हुनसक्छ। पैताला झमझमाउने धेरै कारणहरू छन्, त्यो मध्येको एउटा कारण यो पनि हो, व्यापक स्खलन। हड्डीमा कमजोरी आउँछ व्यापक स्खलनबाट, दैनानुदिनको स्खलनबाट। शरीरमा जलन पैदा हुन्छ। तपाईले चाहिँदो भन्दा बढी खाना खानुभयो भने, चाहिँदो भन्दा बढी भोक लागेको बेलामा त्यो अवस्थामा के हुन्छ? पेटमा समस्या आउँछ, ग्यासको उत्सर्जन हुन्छ, अपच हुन्छ, कब्जियत हुन्छ, धेरै समस्या हुन्छ नि। तर खाएको त घरकै खाना हो नि। तर ज्यादै भोक लागेको छ, तपाईँ भोकै र बसिरहनुहोस् घन्टौँ दिनौँसम्म, अब के हुन्छ? भोक लाग्दा नखानु पनि खराबी हो, भोक लागेको बेला चाहिँदो भन्दा ज्यादा खानु पनि खराबी हो। पैसा कमाउनुहुन्छ, पैसा खर्च गर्दै गर्नुहुन्न, त्यसले पनि जीवनलाई सुन्दर बनाउन सक्दैन। सञ्चय गरेर राखिरहनुहुन्छ जति पनि, केही समस्या पर्छ, समस्या टार्नतिर लाग्दै गर्नुहुन्न। भान्सामा नुन सकिएको छ, नुन किन्नलाई पैसा खर्च गर्न लोभ लाग्छ, तर पैसा छ डङ्गुर, जीवन के हुन्छ? तर तपाईँ कमाउनुहुन्छ 100 रुपियाँ, तर खर्च गर्न थाल्नुभयो यता र उता सबै सोहोरेर महिनाको 150 रुपियाँ कमाउनुहुन्छ, 100 रुपियाँ कमाइभन्दा बढी खर्च भयो भने के हुन्छ? जीवन बर्बाद। अलिकति पनि खर्च नगर्दा पनि बर्बादी, चाहिँदो भन्दा ज्यादा खर्च गर्दा पनि जीवन बर्बादी। हेर्नुहोस् त, हो यौन यस्तै कुरा हो। भोक लागेको बेलामा खानुपर्छ ठिक्क, तर नियममा रहेर। खाँदै नखानु गलत, चाहिँदो भन्दा ज्यादा खानु पनि गलत, पैसा खर्चै नगर्नु गलत, चाहिँदो भन्दा ज्यादा खर्च गर्नु पनि गलत। यौन क्रियाकलाप पनि प्राकृतिक नियम हो, यही ढङ्गबाट बुझ्नुहोला। र सुकरातको कुरालाई तपाईले त्यो क्रियाकलाप गर्दाखेरि सम्झिनुहोस्, त्यतिखेर दिमागमा ठ्याक्क सुकरातलाई ल्याउनुहोस्। सुकरातले के भन्नुभयो गुरुले, दार्शनिक गुरुले, जे मन लाग्यो त्यही, जतिखेर मन लाग्यो त्यसरी गर्नु छ भने कात्रो किनेर राख्नुहोस् रे।
होइन भने यसले ऊर्जा प्रदान गर्छ, तपाईलाई चाहेको भन्दा ज्यादा ऊर्जा प्रदान गर्छ। यौन शक्ति भनेको त्यो शक्ति हो जसबाट तपाईले जीवनमा आत्मविश्वासलाई बढाउन सक्नुहुन्छ। तपाईले त्यो क्रियाकलापको आवश्यकता पर्ने बेलामा त्यो क्रियाकलाप गर्दाखेरि सकारात्मक भाव लिएर तपाई स्त्री हुनुहुन्छ भने पुरुषबाट मसँग ऊर्जा प्राप्त भइरहेको छ यो कल्पना गर्नुहोस्, र तपाई पुरुष हुनुहुन्छ भने स्त्रीबाट मैले व्यापक ऊर्जा प्राप्त गरिरहेको छु यो कल्पना गर्नुहोस्। मेरो पार्टनरको माध्यमबाट मैले ब्रह्माण्डीय ऊर्जा प्राप्त गरिरहेको छु यो कल्पना गर्नुहोस्। त्यतिखेर विकृत सोचाइहरू लिनुभयो भने तपाईको शक्ति नष्ट हुँदै जान्छ। त्यसकारण यौन भनेको सामान्य कुरा होइन। यसले तपाईलाई बर्बाद पार्ने कि तपाईलाई सुदृढ बनाउने, यो तपाईको हातमा छ। अब सोचाइबाट पनि ऊर्जा नष्ट हुँदो रहेछ, अघि सुरुमै यसको चर्चा भयो। क्रियाकलापबाट पनि ऊर्जा नष्ट हुँदो रहेछ। अब यसलाई उल्ट्याएर हेर्नुहोस्, तपाईले जुन काम गर्नु छ, पढ्नु छ, पढ्ने बेलामा यौन क्रियाकलापलाई मनमा सोचमा राखेर पढ्नुहोस्। काम गर्दाखेरि यौन क्रियाकलापलाई सोचमा राखेर काम गर्दै गर्नुहोस्। ड्राइभिङ गर्नुहुन्छ, यौन क्रियाकलापलाई मनमा राखेर पुरुष हुनुहुन्छ भने महिलालाई दिमागमा सुताउनुहोस्, महिला हुनुहुन्छ भने पुरुषलाई दिमागमा सुताउनुहोस्। त्यसरी काम गर्नुहोस्। आफूले गर्ने अरू कामहरू तपाईका सारा ऊर्जाहरू नष्ट हुँदै जान्छन् र तपाईले गर्न खोजेको काम कहिले पनि सफल हुन सक्दैन, किनभने केन्द्रबिन्दुमा यौन क्रियाकलापको सोचाइहरू आएर बसे, आउनु पर्थ्यो तपाईको कामको सोचाइ। तपाई जेमा केन्द्रित हुनुपर्ने हो त्यसबाट ऊर्जा आउने या जाने निर्धारण गर्दछ। तपाईलाई लाग्छ आज अश्लील विषयमा चर्चा भइरहेको छ, होइन। नबुझ्दासम्म अथवा शरीरको तहमा बसेर हेर्दाखेरि सब चिज अश्लील लाग्छ, तर सूक्ष्म स्वरूपमा डुबेर गहिरिएर त्यसलाई अध्ययन गर्दाखेरि त्यो अश्लील लाग्दैन, त्यो विशुद्ध शक्ति त्यो अनुभूत हुन्छ। तपाईको योजनाहरू विपरीत लिङ्गीसँग समागम गर्नु छ, विपरीत लिङ्गीलाई साथी बनाउनु छ। यो के हो? तपाई शरीरको तहमा मात्रै बाँच्दै हुनुहुन्छ, तपाई विकारको तहमा मात्रै बाँच्दै हुनुहुन्छ। बाहिरको मैला नुहाएर जान्छ, धोएर जान्छ। तपाई स्वयं पनि फोहोरकै स्वरूपबाट सिर्जना भएको एउटा शक्ति हो। तर भनेको के छ? यो स्वरूप फोहोरकै स्वरूप हो, फोहोरकै स्वरूपबाट निर्मित स्वरूप हो यो, तर शक्ति हो। यो शक्तिलाई कायम राखिरहनको लागि तपाईले मेहनत गर्नुपर्छ। अरे सगरमाथामा उक्लिन धेरै मान्छेहरूलाई सजिलो भएको छ, उक्लेका छन्, तर टाकुरोमा रहिरहन सक्दैनन् नि। शिखरमा पुग्न सजिलो होला, तर त्यहाँ टिकिरहन मुस्किल छ। त्यस्तै शरीर पनि एउटा शक्ति हो, एउटा ऊर्जाको स्वरूप हो। यो ऊर्जालाई लामो समयसम्म बचाइराख्नु त्यो महत्त्वपूर्ण कुरा हो। यसकारण आजको यो विषयबाट दुईटा कुरा बुझ्नुहोला कि शरीरको तहमा रहेर यौन क्रियाकलाप गर्नुहुन्छ अथवा यौन क्रियाकलाप गर्ने क्रममा तपाईले नकारात्मक विचारहरू लिँदै त्यसमा संलग्न हुनुहुन्छ भने तपाईको ऊर्जा सबै नष्ट भएर तपाईको ऊर्जा सबै नष्ट हुन थाल्छ। तर यौन क्रियाकलाप गर्ने क्रममा तपाई सकारात्मक हुनुभयो, ऊर्जा आफूभित्र प्रवाहित भइरहेको अनुभूत गर्नुभयो गहिरो रूपमा आफ्नो पार्टनरको माध्यमबाट ब्रह्माण्डीय ऊर्जा, वाह, ऊर्जा स्टोर हुन थाल्छ तपाईभित्र। त्यो ऊर्जाले तपाईको आत्मविश्वास बढाउँछ, त्यो ऊर्जाले तपाईको सिर्जना शक्ति बढाउँछ, त्यो ऊर्जाले तपाईको स्मरण शक्तिलाई टेवा पुर्याउँछ मजबुत बनाउनका लागि। यसको मतलब यो नसोच्नुहोस् कि संसारमा सबै सफल मानिसहरू, सबै सृजनशील मानिसहरूले यौनको ऊर्जालाई प्रयोग गरेर यस्तो भएका होइन। मैले यो भन्न खोजेको छैन। यौनको शक्ति पनि त्यस्तो हुन्छ भनेको पनि। अब एउटा विषय यो, र अर्को विषय, तपाईले यौन क्रियाकलाप नगरेको समयमा पनि जुन अरू अरू काम गर्नुहुन्छ, पढ्ने, आफ्नो व्यापार व्यवसाय, अफिस, साथीभाइ, सङ्गत, व्यवहार, परिवार, सबै यो काम गर्दाखेरि यौनजन्य क्रियाकलापहरूको सोच दिमागमा राखिरहनुहुन्छ भने पनि ऊर्जा नष्ट भएर जान्छ र तपाईको काम सफल हुँदैन, काममा आत्मविश्वास जाग्दैन, काम नयाँ नयाँ ढङ्गबाट गर्न सक्नुहुन्न, एकाग्रता भङ्ग हुन्छ, तपाईँ बर्बाद हुँदै जानुहुन्छ। यसर्थ निचोडमा संक्षेपमा के हुन्छ भने बुझ्नै पर्ने कुरा चाहिँ यौन भनेको यसलाई सदुपयोग गर्दाखेरि ऊर्जाको अपार स्रोत बन्छ र यसलाई दुरुपयोग गर्दाखेरि यो बर्बादीको कारण बन्छ। तपाईँ कसरी प्रयोग गर्ने यसलाई, यसको विषयमा अझै स्पष्ट पार्नका लागि अरू कुनै भिडियोहरू बनाउने प्रयास हुनेछ। केवल तपाईँ र म जीवनका गहिरा गहिरा कुराका सन्दर्भमा हुने गर्दछौँ। यस च्यानलमा यहाँ प्रस्तुत गरिएका भिडियोहरूले तपाईको जीवनमा शान्ति ल्याउनेछ, जीवनमा शक्ति प्रदान गर्नेछ, त्यसका लागि मद्दत पुर्याउनेछ, तपाईलाई सफलताको बाटोतिर लैजाने मद्दत पुर्याउने। हेर्नुहोस् प्रमाणका लागि अगाडिका भिडियोहरू, तपाईलाई ती भिडियोहरूले ऊर्जा प्रदान गर्नेछन्, मलाई विश्वास छ। तपाईँ काममा हतोत्साही हुने गर्नुभएको छ भने तपाईलाई बल हुनेछ, आत्मविश्वासको बल जाग्नेछ, काम गर्नलाई उत्साह मिल्नेछ, समस्या परेको बेलामा विभिन्न किसिमका समाधानहरू प्राप्त हुनेछन्। र अब आउने भिडियोहरूमा पनि नयाँ नयाँ जीवनका खोजमूलक विषयहरू, जीवनलाई अत्यन्त महत्त्वपूर्ण हुने, उपयोगी हुने विषयवस्तुहरू लिएर आउनेछौँ हामी। राम्रा कुराहरू दिने च्यानललाई सब्सक्राइब गर्दा नराम्रो हुँदैन। नमस्कार, म निराजन मौद्गल्य फेरि अर्को पटक आउनेछु।